गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ नि हामी बार्बिक्यू गरेर खाइयो, आज उठियो। यस्तो छ हाम्रो घरको दृश्य। ल हेर्नुहोस्, यस्तो छ है। ल हाम्रो घरको भिडियो यस्तो छ। यो पहिला हामी चार पाँचजना दाजुभाइ एक बहिनी जन्मेको। मेरो छोरी पनि यहीँ जन्मेको हो। अनि हामी चाहिँ नि अहिले सबै उतै पोखरातिर बसोबास गर्छौँ होइन। जाने आउने कम जारी नै भइरहेको छ। त्यो भएर हिजो छोरी ज्वाइँ आएको भएर गाउँको घरमा जाऊँ भनेर आएको हामी। ल हेर्नुहोस् हाम्रो गाउँको घर यस्तो छ। मेरो गाउँको घर कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा है। ल यस्तो छ मेरो घर, यस्तो छ है। ल यस्तो छ है, यो घर चाहिँ नि यस्तो छ। यतातिर हाम्रो जग्गा भयो, यो सबै हाम्रो जग्गा। त्यहाँ पानी ट्याङ्की छ। यता चाहिँ नि माया दिदीको घर, ठुलो घर बन्दैछ। यसरी घर छ। ल सम्पूर्णलाई गाउँको नयाँ नयाँ भिडियोहरू आउँदैछ है मेरो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। 100 फलोवर्स बनाइदिनु होला भन्दा अनुरोध गर्दछु। मैले चाहिँ नि खास यो पैसाको लागि गरेको होइन, मैले एउटा सम्झना हुन्छ भनेर गरेको हो। यो कुनै म युट्युबर पनि होइन, केही पनि होइन, एउटा गाउँको सम्झना, आफ्नो घरको र आफ्नो फ्युचर। भोलि हामी गए पनि हाम्रो भावी पुस्ताहरूले हाम्रो पेजमा आएर युट्युबमा गएर हेर्न सक्छ, मेरो बाजे यस्तो थियो, मेरो बाबा यस्तो थियो होइन, मेरो दाइ यस्तो थियो, मेरो भाइ यस्तो थियो भन्ने एउटा सम्झना हुन्छ भनेर हो। यो मलाई कुनै युट्युबर भएर भाइरल भएर भन्नुपर्ने परिस्थिति होइन। त्यस्तो एकदम ट्यालेन्टेड युट्युबर पनि होइन म होइन। त्यस कारणले गर्दा तपाईँहरूले 100 फलोवर्स पुऱ्याइदिनु होला भन्दै मेरो नाति यस्तो छ। यसरी ल मुला गाउँ यसरी यस्तो छ, जग्गाहरू सब बाँझै छ। यतातिर यस्तो छ, यो धन्सार भयो हाम्रो। यतातिर यो छ हाम्रो पहिले स्कुलमा चाहिने हाम्रो चौतारी थियो, बाजे बजेको स्मृति थियो, तर त्यो हामीले यही स्कुललाई अस्पताललाई दान गऱ्यौँ। त्यस कारणले गर्दा हामी चाहिँ नि त्यो ढुङ्गा चाहिँ नि शिला चाहिँ नि मैले यहाँ ल्याएर राखेको छ। ल हेर्नुहोस्, यस्तो छ। यो पहिला हाम्रो गोठ थियो, यहाँ चाहिँ नि यो धन्सार छ, यस्तो छ। यो सामानहरू यसरी फालिराखेको छ। यस्तो मलहरू मैले अस्ति ल्याएको, यस्तो छ है। अनि यसरी यतातिर गएँ म, यतातिर यस्तो छ। अनि यता यो चाहिँ नि मेरो बाजे बज्यैले बनाएको चौतारी पोखरी। अनि यतातिर कुवा पनि छ, यो भित्र कुवा पनि छ। यसमा पहिले धारा पानी, धारा चाहिँ नि आउँथ्यो, मुला गाउँकोले सबैले यहीँ खान्थ्यो। यस्तो छ है। ल यस्तो छ यसरी। यो चाहिँ नि चिनु बहिनीले सारेको बरपिपल, यो हिले जाने बाटो यसरी यस्तो छ है। ल ल हेर्नुहोस्, यो जग्गाहरू सबै बाँझै बाँझै छ सबै। त्यो भएर यसरी केराहरू मैले लगाएको यस्तो छ।
तपाईँले राम्रो मानेर हेरिदिनु होला, 100 फलोवर्स पुऱ्याइदिनु होला। ल मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै त हाम्रो घर यस्तो छ है। यसरी आँगन यसरी बनायो। यतातिर यो धन्सार चाहिँ नि स्टोर हो। यस्तो छ धन्सारको स्थिति, स्टोर छ, यस्तो छ। ल ल ल ल ल ल ल ल, कान्छी पनि उठेछ। सम्मान, ल गुड मर्निङ। हो त। ल छोरी, गुड मर्निङ। ल कस्तो लाग्यो माइत आएको? ठिक छ। ल यता घरभित्र यस्तो छ हाम्रो। यसरी ल हाम्रो घरभित्र यस्तो छ है। ल हेर्नुहोस्, यसरी यस्तो छ।